ओहो, रारामा हिउँ पर्यो है, हिउँ पर्यो साथीभाइहरू। ल है रारा घुम्न आऊँ रारा। Hello hello, welcome back to new vlog. आजको भ्लग चाहिँ एकदम स्पेसल भ्लग हुँदैछ है। हामी आज रारा जाँदैछौँ, नवलपुर टु रारा। एकदमै एकदमै बवाल भ्लग बनाउनु पर्छ। अब अहिले बिहानको कति 8 बज्न लागिसक्यो, हामी बल्ल घरबाट हिँडेको। अब हामी रारा, मेन त रारा गइन्छ, वेस्ट नेपाल एकदम पश्चिम नेपाल, पश्चिम नेपालको सबै देखिन्छ। अब हामी कहाँ कहाँ पुगिन्छ। अब यहाँबाट सुरु भयो जर्नी आज बल्ल बिहान। अब यहाँबाट जाँदै गरौँ वेस्ट नेपाल, सुदूरपश्चिम, कर्णाली, हामी रारा चाहिँ पुगिन्छ, पश्चिम पुगिन्छ, कहाँ कहाँ पुगिन्छ ल हेर्दै जाऊँ। अब हाम्रो 33,750 किलोमिटर चलेको रहेछ है। 8 बज्यो अहिले, हामी ट्याक्क सिजीमा आइपुगेका छौँ। अब हाम्रो जर्नी सुरु हुँदैछ। अब बिस्तारै जाऊँ, बाटो कस्तो छ ठाउँ ठाउँमा देखाउँदै जाऊँ ल सबै है त। ल गाइज, यस्तो छ हाम्रो बाइक, फुल्ली लोडेड है, लोडेड छ, सब सामान मेरै झोलामा छ। केटाहरू अघि गइसके, अहिले सिजी आइपुगेका छौँ हामी। अब हामी बिस्तारै जाँदैछौँ अब है त। ल अब बाटोमा कहाँ कहाँ के के देखिन्छ सब देखाउँदै गइन्छ बिस्तारै। Let's go, let's hit the road. दामी छ है, यस्तो छ। हामी अब काउसती आउन आइपुग्यौँ। जङ्गल चाहिँ यस्तो दामी छ सर, र जङ्गल बाटो झन् दामी छ, पुरै बाटो यस्तै छ बुटोलसम्म, लगभग दाउन्नेसम्म। दाउन्नेमा कस्तो छ बाटो है, थाहा भइहाल्छ। ल ल ल, हामी काउसती बजार आइपुग्यौँ है। हाम्रो जर्नी चाहिँ आज फ्रम नवलपुर टु रारा हुन्छ है। हुन त हामी अब वेस्ट नि गइन्छ, कहाँ पुगिन्छ है, महेन्द्रनगर बोर्डर पुग्ने भने हो। सुरुमा चाहिँ हामी रारा गइन्छ, नवलपुर टु रारा हुन्छ, त्यसपछि हामी फर्केर आएर महेन्द्रनगरतिर गइन्छ। है बिहान जर्नी स्टार्ट भइसक्यो। बिहान बिहान हिँड्ने हो, अझ चाँडो हिँड्ने भने ढिलो भयो। चिसो रहेछ बिहानमा चाहिँ, बाइकमा त चिसै हुन्छ, लगभग बाटोमा गर्मी हुन्छ होला। यो बाटो राम्रो छ। अब बुटोलको बाटो कस्तो छ है, बुटोलसम्म त त्यस्तै हो बाटो पुरै, त्यहाँ अलिअलि 2-4 किलोमिटर बन्दैछ होला, हिलो पानी परे अस्ति पुरै हिलो छ भनेर आएको थियो। अब हेरौँ कस्तो छ, सबै देखिन्छ एकदम। हाम्रो लगभग एराउन्ड 720-25 किलोमिटर छ हाम्रो घरदेखि रारा। लगभग आज चाहिँ हाम्रो डेस्टिनेसन भनेको सुर्खेत पुग्ने हो हाम्रो आज चाहिँ। ल है कति अब 400 एराउन्ड 20 प्लस किलोमिटर होला सुर्खेत चाहिँ यहाँबाट। सकेसम्म बिस्तारै जाने, पुग्नै पर्छ भन्ने छैन, बिस्तारै जाने कहाँसम्म पुगिन्छ, तर पुगिन्छ चाहिँ लाग्छ, बाटो राम्रो छ नि त, त्यही भएर। ल अब सबै देखाउँदै गरिन्छ। यो भ्लग चाहिँ बवाल गराउनु पर्छ कि, एकदम ड्रिम रारा बाइकमा जाने भनेको ड्रिम नै हो, पहिलेदेखिको एकदम ड्रिम, जान मन लागेको ठाउँ। ल फाइनल्ली आज गइयो। जान त हामी धेरै साथीभाइहरू जाने भनेर थियौँ, सबैको मिलेन, टाइम मिलेन, कसैको के मिलेन है। त्यसैले गर्दाखेरि चाहिँ हामी अब जम्मा 3जना भएर गइरहेछौँ। हाम्रो साथीहरू 2जना चाहिँ अगाडि गइसक्यो बाइकमा, म यहाँ पछाडि जाँदैछु। ल अब ठाउँ ठाउँमा के के आउँछ सबै देखाउँदै गइन्छ बिस्तारै। स्टे ट्युन है। हाम्रो अब टिकटकमा नि आउँछ, टिकटक मिनी भ्लग भन्दै पुरा ठाउँ ठाउँको हामीले अपडेट दिइरहेका हुन्छौँ। अब यो भ्लग त सायद अब वहाँ पुगेर आएपछि नै एडिट गरेर हालिन्छ होला। अब let's go है त। ल स्टे ट्युन। अग्लो खोला पुल आइसक्यौँ, बन्दैछ। यता पुरानो पुल, यो ब्रिज, उता बन्दैछ अर्को पुल है। काम एकदम तीव्र गतिमा भयो। ठाउँ ठाउँ कतै कतै हो नराम्रो, नत्र बुटोलसम्म बाटो एकदम दामी छ। 8 लेन कतै 6 लेन बाटो है। पहिला त यति बिजेको थियो नि, अहिले त धेरै राम्रो। 1.5 घन्टामा मिनिमम, 1.5 घन्टामा हामी, 1.5-2 घन्टामा हामी बुटोल पुगिन्छ। एराउन्ड 100 किलोमिटर छ चितवनबाट त 115, र बाटो चाहिँ एकदम राम्रो छ है त। ल अहिले चाहिँ यता खोलाबाट जान मिल्ने गराएको छ। त्यो पुल चाहिँ उतापट्टि लगभग बनिसक्यो जस्तो छ पुल चाहिँ। अब यताबाट जाने काम भइरहेछ, यता बनाउने काम। हाम्रो साथीहरू कहाँ पुगे यार?
पत्ता छैन यार, फोन सोन छैन यार, भागेका छन् भागेका छन्, कहाँ पुगे। म अरुण खोला कटेर ट्याक्क विनय पुलमा छु। यो अस्ति नै भत्किएको थियो नि त, विनय पुल यही नै हो। अब अगाडि चाहिँ दुम्कीबास, अब जाँदै हो let's go है। ल यो पुल लगभग अब रेडी भइसक्यो पुल चाहिँ। अब है पुरानो भत्केको चाहिँ देखिन्छ त्यहाँ भत्कियो। अस्ति नै ठुलो एउटा लरी आएको थियो नि त, ठुलो टन कति टनको, त्यसले गर्दाखेरि भत्किया रहेछ। अहिले चाहिँ रेडी भइसक्यो है त। ल दाउन्नेको बाटो चाहिँ स्टार्ट भइसक्यो है। अब कति अफरोड छ, यस्तो हिलो रहेछ अलिअलि, यत्तिको भए त गइन्छ, केही छैन, धेरै हिलो नभइदियो नि त यार। यस पानी परेन हिजो, खासै पानी परेन क्या, त्यति हिलो छैन होला, त्यही पनि चिप्लो छ यार, पानी हालेर होला। यस्तो लिर्किन्छ नि फेरि, कुदाउन नि पाइन्न धेरै, बिस्तारै जाने है त। ल यस्तो छ यो बाटो कहिले बन्ने यार। लगभग एक साइड त ढलान भइसक्यो रहेछ, भ्याउन लागिसक्यो जस्तो छ। अर्को कस्तो छ ल। यस्तो छ दाउन्नेको कन्डिसन अहिले, धुलो छ लगभग। बाटो त धेरै राम्रो भइसक्यो है, अलिअलि बाटो बन्दै पनि छ। लगभग ढलान भइसक्यो धेरै बाटो, अलिअलि ढलान हुन बाँकी छ है। त्यस्तो अहिलेसम्म जाम चाहिँ छैन। म लगभग अब आधा आइपुगेछ। अब हेरौँ कस्तो छ रहेछ। कहाँ अरे तपाईँ हिँड्या?
म कृष्णनगर यहाँसम्म हिँडिरहेको छु, तर यहाँ लास्टै भयो।
चप्पल छैन भन्नु हो, काठमाडौँ पुग्ने भन्नु हो, पशुपति पुग्ने अरे। अब गाह्रो भयो, सहयोग गर्नु पर्यो, म यत्तिकै हिँडे हो पशुपति दर्शन गर्नु भन्नुहुन्छ। अरू केही भन्नु भने भन्नु।
अरू केही छैन, एउटा चप्पल, एक जोडी चप्पल किनिदिनु न।
किनिदिने?
हजुर।
चप्पल किन्ने हो नि, अरू गर्नु त होइन नि।
होइन।
ल लाएर जानु, त्यस्तै हो नि, बरु लाउनु खाजा खाना नि बरु मैले दिएँ है त, अरू खर्च चाहिँ गर्नु भएन।
होइन।
त्यसै।
हजुरले सोध्नुभयो। अब हजुरलाई धन्यवाद।
हस् धन्यवाद, ल राम्रोसँग जानु ल।
हजुरको नम्बर दिनु।
मेरो नम्बर अब कहाँ दिनु तपाईँलाई, मोबाइल छैन केही छैन भन्नु, अब के गर्नुहुन्छ त नि मोबाइल। ल ए बाजे अब के यो कुरो दम भइरहेको काम त धमाधम भएछ, बाटो नि बडा ल नि जाममा परियो क्या हो, एउटा त जाम छ त, बाइक जान्छ होला नि। Let's go let's go. यस्तो छ ल, यो बसले हालिदिए जस्तो छ। ल बाइक निका छैन। गोप्रो ह्याङ भएर दिमाग खराब पाऱ्यो यार, यहाँबाट निस्किन पाइएन। गोप्रो बाटो देखाऊँ भन्यो, गोप्रो ह्याङ हुन्छ। यस्तो छ बाटो दाउन्नेको। ल है त। छ नि बाइक, ओहो मन्दिर जाने बाटो यता छ, तर बाइक चाहिँ यस्तो मजा धन्न चिप्लेको यार, गुल्टेको यार। म पुरै 10-15 चलाउँदा नि स्केट भइरहेको बाइक पुरै। ल अब चाहिँ राम्रो छ क्या, मन्दिर कटेपछि चाहिँ राम्रो छ, ढलान छ पुरै भन्दै लागेको थियो पिच। Let's see. आउने मन्दिर कटेपछि चाहिँ बाटो चाहिँ पुरै दामी रहेछ है, यस्तो फिलिलिलिलिलै छ। ल त्यहाँ पनि धेरै त बिग्रिया चाहिँ रहन्छ बाटो, लगभग बनिसकेको, लगभग 1-2 किलोमिटर होला ढलान हुन बाँकी, नत्र त ढलान गाडी चल्न त दिएको छैन, तर एक साइड त लगभग पुरै ढलान भइसकेको छ भनौँ। अब अलिकति अफरोड हो, अब अलिअलि त हिँड्न नि पऱ्यो नि, तर बाटो चाहिँ लगभग ल अबको 1-1.5 महिना त भ्याउँछ होला। एक साइड त पुरै भ्याएर नै सञ्चालनै स्टार्ट होला जस्तो छ कि, बाटो चाहिँ पुरै भ्याइसकेको छ। यता त झन् पुरै बुटोलसम्मै राम्रो छ भन्दै थियो यता चाहिँ। ल बुटोल त दामी छ है, बाटो चाहिँ छैन त्यस्तो नराम्रो चाहिँ भन्न मिल्दैन। अब ए जाममा पऱ्यो अलिअलि, त्यसले गर्दा ढिलो भयो कि। अब बुटोल आइपुग्यो, चौडा बरगाड भुमै हुँदै सुनल हुँदै उता खिच्न खोजेको गोप्रो ह्याङ भएर यस्तो भयो नि, तर बाटो राम्रो खास केही छैन। ल अब चौडा चोकमा आइयो बुटोल। अब खाना खाने भए ट्याक्क खाना केटाहरू आउँदो रहेछन्, खाना खाइन्छ के गरिन्छ। अनि त्यसपछि हामी यहाँबाट अब राइट लागेर यहाँबाट अनि जाने उता माथि चाहिँ हामी नेपालगञ्ज रोड हुँदै। ल है त।
गर्मी छ, गर्मी, घाम चर्के छ। यस्तो छ बुटोलको अवस्था अहिले। ल अहिले लखन थापा मार्ग चोक भएर रहेछ त अहिले, राजमार्ग चौडा बुटोल 10। अब हामी चौडाबाट राइट लिएर गइन्छ। यता गइयो भने चाहिँ भैरवा, यता गइयो भने चाहिँ अब कता जाने, तानसेन, पाल्पा, नेपालगञ्ज जाने बाटो आउँछ। अब यता गइन्छ हामी सिधै। अब पहिला खाना खानु पऱ्यो, भोक लाग्यो साह्रै। अब एउटा यस्तो होटल हेरेर ट्याक्क खाना खाइन्छ, अनि त्यसपछि हामी रन्खेर गइन्छ है त। ल B11 restaurant and बारमा अरे के, ल बुटोलमा आएर खाना खाइन्छ। अनि अब यहाँबाट चाहिँ हामी अनि खाना खाएर चाहिँ निक्लिन्छ है त। ल let's go. ल राम्रो रहेछ। ल खाना खाएर हामी निस्क्यो। B11 restaurant है बुटोल, यहाँ मिलन चोकमा यस्तो दामी रहेछ खाना चाहिँ। ल है आउँदै हुनुहुन्छ भने यता योमा बसेर खाँदा चाहिँ हुन्छ है, दामी छ। ल दाइ नि सही हुँदो रहेछ, खाना नि खाइयो मजाले, दामी थियो खाना। ल अब चाहिँ हामी लाग्यो है त यहाँबाट। अब यहाँबाट हामी सिधै गए तानसेन 40, पोखरा 157। ल यहाँबाट हामी लेफ्ट गइयो भने चाहिँ नेपालगञ्ज 251 किलोमिटर है। ल हामी यहाँबाट अब लेफ्ट जान्छौँ नेपालगञ्जतर्फ। पुरै ठाउँ ठाउँमा बाटो यता नि गराउनु लागेको छ है, पुल गराउनु लागेको रहेछ। बुटोलबाट यता लागेपछि चाहिँ पुरै ठाउँ ठाउँमा जहाँसुकै पुलहरू बनाउनु लाग्यो, बाटो बढ्न लागेको अवस्था रहेछ। पुरै यस्तै छ पुरा। उता हाम्रो बुटोल नानघाट होला जस्तो छ यो बाटो नि। अब पुरै यस्तो छ है, कतै यता बनाउँछ कतै यता बनाइराख। गर्मी यस्तो गर्मी छ नि, पसिना चोइराखेको छ यार यहाँ पुरै भित्रभित्र। 12 बज्यो, ट्याक्कै 12 बज्यो। हामी आइपुगेका छौँ सैना मैना रूपन्देही है त। गर्मी यार बहुत गर्मी भइसक्यो यार, एकछिन चलाउ आधा घन्टा भएको छैन, खै बिजोग भयो, के गरेर चलाउने हो भन्ने जस्तो भइसक्यो यहाँ। आइयो हामी कैला नदी कपिलवस्तु सीमा प्रवेश। अब हामी यहाँबाट गोरुसिंहे कपिलवस्तुतिर लाग्दैछौँ। यस्तो गर्मी छ नि, टाउको दुखेर दिमाग खराब हुने भयो यार। यो गर्मीमा त हिँड्न सकिँदो रहेछ। गर्मी गएको जाडो लाग्यो के भ्याइएर गर्मी भर्खर लागेको त यस्तो गर्मी छ। वैशाख जेठ आउने नि त रामा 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 बिजोग हुने भयो। टु मच गर्मी अनि धुलोले गर्दा त्यो टाउको रुगै लाग्ला जस्तो भएको। पार्क रहेछ यार, त्यहाँ गएर सुतम चाहिँ भइसक्यो कि गर्मी। ट्याक्कै यहाँ बुटोल नानघाटको बाटो भयो चाल यो यताको बाटो चाहिँ। ल गोरु गोप्रोले धोका दियो। ल बाटोको हालत यस्तो छ, हिँड्दा हिँड्दा बिजोग भएर हामी उखुको जुस खानुपर्ने अवस्थामा पुगिसक्यौँ। साह्रै गर्मीको यो गर्मीलाई तोड्नको लागि यस्तो भनेर है ट्याक्क यहाँ उखुको रस बन्दैछ, ट्याक्क खाएर अनि हामी गइन्छ। कस्तो कस्तो भइरह
एकदम दामी राम्रो यस्तो बाटो पनि आहा आनन्दको। यो यस्तो पहिलाको यता गाउँतिरको बिर्सिन्छ, उतातिर घरतिरको बाटो।
यो बुटोल नानघाटको झल्को आयो हामीलाई एकदम बाटोले। हामी भर्खरै गोरुसिंहे कटियो। अब हामी चन्द्रौटा कति यहाँबाट लगभग 15-16 किलोमिटर छ। गोरुसिंहेबाट माथि गर्ने राइट गयो भने हामी सुपा देब्रालतिर गइन्छ। बाटो यस्तो धुलो रहेछ कि बाटोले गर्दा यहाँ रुगै लागिसक्यो यार भर्खरैको भर्खर। पुरा बाटो यता चाहिँ छैन अरे, त्यस्तै राम्रो छ अरे बाटो। अब चाहिँ दामी हुन्छ, मजा आउने भयो। यस्तो बाटो भइदिए त हामी यतिखेर त कहाँ पुगिन्थ्यो यार। दामी बाटो नै आउँछ है फेरि, नराम्रो मात्र होइन कि दामी बाटो नै आउँछ। यस्तो दामी बाटो छ, र जङ्गल हरियाली त्यहीतिर मजा आइरह बल्ल। गर्मी त छ छँदैछ। अब जम्मा 22 किलोमिटरमा हामी भालुबाङ पुगिन्छ। भालुबाङबाट लगभग 20-22 किलोमिटरमा लमही है। सुर्खेत टार्गेट हाने, सुर्खेत त धेरै टाढा होला जस्तो छ। अफ रोड त्यहाँ बाटो बिग्रिनाले हामीलाई एकदम टाइम लाग्यो।
यो के ठाउँ हो भन्दाखेरि शिव भाइरल डाँडा, भाइरल डाँडा भनेर चाहिँ यही नै रहेछ है। ल यस्तो रहेछ। हामी यहाँ फोटोसोटो खिच्ने कि भिडियो खिच्ने कि के गर्ने? ल हेरौँ एकचोटि भाइरल डाँडा। ए यस्तो रहेछ नि त भाइरल डाँडा भनेर चाहिँ। धान खोला आइपुग्यो है हामी, धान खोला गाउँपालिका धान खोला गाउँ फेमस छ है। धान खोला चाहिँ सानो बजार छ, सानो बजार पनि चलबल छ है यहाँ। अनि राप्ती देउखोरीमा हार्दिक स्वागत गर्दछौँ। र हामी आइपुगेका छौँ भालुबाङ बजार है, राप्ती नदी पुल। ओहो आइयो है आइयो, भालुबाङतिर आइयो। यस्तो छ भालुबाङको अहिलेको अवस्था। ल भालुबाङ आइयो, जम्मा 100 किलोमिटर आइयो चाहिँ बुटोलबाट। यताबाट प्युठान जाने है चाहिँ हामी आएकोतिरबाट राइट जाने भने चाहिँ हामी प्युठान गइन्छ, तर हामी चाहिँ स्ट्रेट जानु पऱ्यो नि त। अब लमै यहाँबाट कति किलोमिटर छ, धेरै छैन होला। अब केटाहरू कहाँ कहाँ केटाहरू आउँछन् अनि त्यसपछि हामी गइन्छ है त। कहाँ आइपुग्यौँ घुम्दा घुम्दै हामी भन्दाखेरिमा हामी आइपुग्यौँ लमही बजार। नेपालगञ्ज यहाँबाट 127, महेन्द्रनगर 306 र सुर्खेत 194। बाबा बाबा, अझ 194 हामी गइन्छ त। कोहलपुर यहाँबाट 111 अझ है। ल हामी आइपुगेका छौँ लमही बजार। यस्तो छ लमही। यहाँ बाइक यसो चेन मोबिल हाल्नु पर्यो अनि भाग्नु पर्यो है त। ल राम्रो छ, हामी जाँदैछौँ, चार पाँच साथीहरू अगाडि छन्। अबको बाटो त यस्तै हो, पुरै कोहलपुरसम्म। कोहलपुरबाट सुर्खेत पनि दामी छ। 4 बज्यो र कहाँसम्म पुगिन्छ। बाटो सही छ, बाटो नराम्रो होइन, तर के छ भन्दाखेरि यहाँ 60-70सम्म ठिक छ। जब 70 कटाएर चलाउन लाग्यो भने चाहिँ अनि उफ्रिन्छ बाइक पुरै, यहाँ कहीँ कहीँ पुरै। त्यो आनन्द आइरहेको नि यो बाटोमा चलाउन। दुईतिर हरियाली सर है। पहिला चाहिँ यहाँ यस्तो बाघ लाग्थ्यो नि होइन, अनि त्यही भएर पुरै यहाँ गाडीलाई ट्याक्क माझमा दुईतिर गाडी हाल्ने अगाडि पछाडि, अनि माझमा चाहिँ बाइकहरू हालेर जान्थ्यो क्या, उता बर्दिया जस्तै के ट्याक्क त्यस्तै हुन्थ्यो। अचेल चाहिँ यहाँ बाघ छैन, त्यही भएर अचेल चाहिँ खासै फरक पर्दैन क्या। त्यही भएर बाघ चाहिँ लाग्छ है यता चाहिँ। तपाईँहरूलाई बाँके राष्ट्रिय निकुञ्जमा हार्दिक स्वागत छ। पाउनु पर्ने जस्तो छ यहाँ। यहाँ टिपाएर अनि बल्ल जाने जस्तो हमेसा। Let's see है त। यहाँ टिपाउनु पर्छ हजुर। ल त म यहाँ टिपाएर आउँछु। 5 कति बज्यो यार, मैले त हेर्दा नै हेरिनँ यार। 40भन्दा बेसी स्पिडमा जान पाइन्न। हाम्रो 4:55को टाइम थियो, लगभग 4:55मा पुग्नु पर्यो। यस्तो हुन्छ यहाँ चाहिँ, त्यसै हावादलमा उडाएर गुदाएर जान पाइएन। ल सनसेट हुँदैछ, यस्तो दामी भ्यू र हामी आइपुगेका छौँ कोहलपुर। 6 बजे यार कोहलपुर आउँदा नि ढिलो भयो, धेरै ढिलो भयो यार।
यहाँबाट नेपालगञ्ज र लेफ्टमा नेपालगञ्ज, स्ट्रेट गए 197 महेन्द्रनगर, सुर्खेत जम्मा 86। धेरै त हिँड्छ है ल। Bus park, Kohalpur bus park हो कि के हो, नेपालगञ्ज के भन्छ यसलाई? बस पार्क त हो के अरे, अब के बस पार्कको मैले त भुलेँ। ठुलो छ अहिले, यस्तो राम्रो कुरा हो यो बस पार्क चाहिँ। हाम्रो यात्रा सुर्खेततर्फ लम्किँदैछ। यता कोहलपुर यो भयो, नेपालगञ्ज त्यता, यता हामी गइन्छ सुर्खेत, यता गए महेन्द्रनगर, यता सुर्खेत। अब हामी लाग्यो है त यहाँबाट सुर्खेत कोहलपुरबाट 87 किलोमिटर छ। बिस्तारै जाने, बाटो राम्रो छ जस्तो लाग्छ है, पहिला राम्रो थियो, अहिले पनि सायद राम्रै होला, त्यस्तो नराम्रो छैन होला। बिस्तारै गएपछि पुगिन्छ, यस्तै बाटो हो भने त धेरै चाँडो पुगिन्छ के अरे। अझ बिस्तारै कहाँ पुगिन्छ हेरौँ अब आजको हाम्रो कहाँ हुन्छ बसाइसकेसम्म पुगिन्छ चाहिँ लागेको छ, ढिलो रात पर्छ नि त अचल, त्यसले गर्दा ल है त भेट्दै गरौँ ल बाटोमा केही भयो भने है। चल ल let's go. टिपाउनु पर्छ है, टिपाएर जानुपर्छ। केटाहरू केहरू टिपायो कि गइसक्यो कि बाउँथोडले। यहाँ चाहिँ टाइमर चाहिँ हुन्न, जस्ट इन्ट्री गराउने हो। अनि माथि एक ठाउँ गएर फेरि ल्याउनु पर्छ जस्तो लाग्छ है। पहिला त्यस्तै लाग्थ्यो, अब भुलेँ मैले, 2-4 वर्ष भयो। ल अब उज्यालोमा कति सकिन्छ त्यति चलाउने, ट्याक्क लाएर बस्ने। 6:30 भयो, लाएर रात भयो। सुर्खेत जाने बाटो चाहिँ यस्तो छ है साथीभाइहरू, यस्तो छ सर र सानो सानो बाटो छ। अलि माथि अब सर र उकालो चढ्ने हो हामी सर, अनि त्यसपछि फेरि जङ्गल यस्तो बाटो चाहिँ राम्रो छ जङ्गलमा पनि। ट्याक्क ओह्रालो हेरेर सुर्खेत आउने बेलामा चाहिँ बाटो चाहिँ ठुलो छ। महेन्द्रनगर, ए महेन्द्रनगर कि वीरेन्द्रनगर, महेन्द्रनगर। बिस्तारै नदी बुलबुल पुलमा आइयो हामी, बुलबुल सुनिया नै हो यो ठाउँ नाम। अब हामी यहाँबाट लेफ्ट लिएर गइन्छ सुर्खेततर्फ। सुर्खेत अन्ली 50 किलोमिटर पनि छैन ल है त। अब हामी चाँडै नै पुगिन्छ होला। Let's go. अब हाम्रो ट्राफिक सरहरू पुरैहरू बसिराख्नु भएछ। सुनसान जङ्गल छ, कोही छैनन् मान्छे, गाडी पनि झ्यास्सै आउँदो रहेछ। अब त राति भयो नि त, 7 7:30 भइसक्यो। बाघ लाउँछ भन्दै अघि नै फेरि हामीलाई फसाइदियो यार। झ्याप्प लाएर अगाडि बाघ आउने गर्ने फेरि अर्को टेन्सन छ फेरि। चिसो चिसो हुने हुन लाग्यो अब चाहिँ। आइरहने गाडीहरू नि आइरहने फेरि त। यो के बजार हो कि यार, भोलि मैले। ल है, त्यहाँ फलफुलहरू पाउँछ, ताजा ताजा तरकारीहरू पाउँछ। ल हामी अब अगाडि जाउँ। चिसो भयो। भेरीगङ्गा गाउँपालिका यहाँलाई हार्दिक स्वागत गर्दछ। भेरी ब्रिज आइयो यार, वाह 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 वाह। अहिले त देखिया छैन, फर्किँदाखेरि फोटो खिच्नुपर्छ राम्रो भेट्ने जग्गा छ यहाँ। फाइनल्ली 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 ट्राफिक आइपुग्यौँ हामी। अब वीरेन्द्रनगर जाने यहाँबाट जम्मा 7 किलोमिटर छ। ल फाइनल्ली रुम पाइयो। रुम पाएर हामी अब यहाँ बस्नु लाग्यो। सुर्खेत वीरेन्द्र नगरमा आएर रुम लिएर बस्यो। अब कति किलोमिटर छ अहिले के अहिले यसो हेर्नुपर्ने भएर हामी अहिले एन्ड गर्नु पर्यो भ्लगको त एन्ड। आज बिहान हामी कति हिँड्ने छ यार, आज 443 किलोमिटर हिँड्ने छ हामी चाहिँ। ल आज बिहान 8 बजे हिँड्ने हो, अहिले 9 बज्यो।
ल हाम्रो राइड त आज कडाको राइड भयो। ल अब आज रुमसुम लियो, अब हामी भोलि आएर भेटिन्छ है त। केटाहरूले झोलासोला निकाल्दैछन्। डे वान हाम्रो आज यति नै भयो कि। ल है त केटाहरू एकदम थकित छन्, बिजोग भइसक्यो यिनीहरूको हालत खराब भइसक्यो है त। ल ओके बाई डे वान।
काट्दै डोरी ल्याएर चाहिँ
अब भोलि डे टू हाम्रो सुर्खेत
यसको कहाँ हो यो पोइन्ट?
टु कहाँ पुगिन्छ रारा भने, अब भोलि रारा त त्यस्तै होला। ल बाई, Good night.
कहाँ हो यसको पोइन्ट यार? कसले?